यस्तो हुन्छ है, यो कुरामा चाहिँ सबै चिजको त्यही भन्यो नि, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ भने जस्तै होइन। सो सबै चिज चाहिँ त्यसको कति लिमिटमा चलाउने भन्ने हुन्छ होला। म चाहिँ त्यो गर्छु। मैले कसैलाई कम चला भनेर कसैले कम चलाउनेवाला त छैनन् होइन, तर अलिकति समय सापेक्षको हिसाबले चाहिँ ग्याजेट, मोबाइल मात्रै भन्दिनँ, मोबाइल बाहेक अरू ग्याजेटहरू, ल्यापटप, कम्प्युटर कस्तो अपरिहार्य भइसक्यो होइन। स्कुलदेखि कलेजसम्म हाम्रै काममा पनि पहिला लेखिएको स्क्रिप्ट हातमा आइपुग्थ्यो बाइन्डिङ गरेर, आजकल तपाईँको जिमेल दिनु न म स्क्रिप्ट पठाइदिन्छु भन्ने चलन आइसक्यो होइन। अनि त्यो हिसाबले चाहिँ त्यो समयसँग चल्दै जाने हो, तर एउटा अलिकति असल बानीको नै विकास गर्नुपर्छ, जुन चिजले चाहिँ मलाई ह्याम्पर नगरोस् भन्ने चाहिँ आफूले थाहा पाउनु पर्छ जस्तो लाग्छ। जस्तो हेडफोनमा पनि अब भोल्युम पनि छ होइन, जुन चाहिँ त्यो हाम्रो कन्ट्रोलमा लाइक ग्याजेट रिमोटिकल कुराहरू हो, तर कन्ट्रोल त हामी ह्युमनसँगै छ नि त। अनि मैले त्यो युज चाहिँ कसरी गर्ने भन्ने चिज चाहिँ भन्न सक्छु होला, अलि अलि लेस युज गरेर, अलिक कम समय चाहिँ दिएर, लाइक गीतहरू सुन्दै हुनुहुन्छ भने चाहिँ अलि सानो भोल्युममा होइन, त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही समय सापेक्ष चल्दै जाने हो।
सो तपाईँ एयरपोड्स लगाएर गीत सुन्न प्रिफर गर्नुहुन्छ कि हुन्छ नि कुनै इन्स्ट्रुमेन्ट बजाएर सबैसँग गीत गाउन प्रिफर गर्नुहुन्छ?
म बेसिकली चाहिँ स्पिकर, हामीसँग स्पिकर नै पनि दामी दामी छ होइन। अनि म चाहिँ स्पिकर जिममा चाहिँ म एयरपड नै लगाइरहेको हुन्छु, अनि अरू बेलामा चाहिँ घरमा हुँदाखेरि चाहिँ भाँडा माझ्दा पनि स्पिकरमा गाना घन्काएर भाँडा माझ्न रुचाउँछु भने जस्तै हो।
ओके ओके। सो तपाईँको हुन्छ नि यो बिजनेसको लागि लगभग चाहिँ हुन्छ नि, लगभगकै कुरा हो या तपाईँले एकुरेट भन्दा पनि हुन्छ, कतिको लगानी भएको छ अहिलेको टाइममा चाहिँ, कतिको पैसा हुन्छ नि लगानी छ व्यापारमा चाहिँ, कतिको सामान, कति रुपियाँको सामान चाहिँ प्रोडक्ट चाहिँ आइसकेको छ
अब प्रडक्ट कतिको आइसकेको छ भन्दाखेरि डाइरेक्टली
डाइरेक्टली भन्दा पनि हुन्छ त?
भन्दाखेरि अब यसको लिमिट छैन क्या। जस्तो आइसकेको छ, आउनेवाला पनि छ, अझ आउँछ होइन, त्यसमा इन्भेस्टमेन्ट भइसकेको पनि हुन्छ क्या। त्यही भएर यो ठ्याक्कै भन्न सकिँदैन क्या अहिले। अब यतिकै मैले भनिहालेँ भने पनि त्यसको कुनै उ त्यो नै छैन क्या, औचित्य नै छैन क्या।
अनि तर कतिजना सोचिरहनु भएको पनि हुनसक्छ, कतिजनाले कति लगानी हुँदो रहेछ त बिजनेसमा, किनभने तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ, तपाईँले प्रोडक्ट मात्रै बेचिरहनु भएको छ, तपाईँको आफ्नो आइडिया पनि त हुन्छ नि त होइन, कसैले सोचिरहनु।
रेडियो त थियो होइन, अनि त्यहाँ मेरो गाउँमा चाहिँ हामी चाहिँ त्यो आँगनमा लालटिन बालेर मादलमा गीत गाउनुहुन्थ्यो मेरो आमा अनि छिमेकी काका काका मामाइजू, त्यही त हो नि होइन। गाउँमा रिलेसनको हिसाबले त्यो छिमेकीलाई नि सम्बन्ध लाएर बोलाइन्छ, सबजना जम्मा भयो एकजनाको आँगनमा, मादल घन्कायो, गीत बजायो, नाच्यो, त्यस्तो पो थियो त।
ओके। सो जब तपाईँ काठमाडौँ आउनुभयो होइन, धेरै समय तपाईँ पनि आर्थिक अभावमै पनि तपाईँले धेरै टाइम गुजारा गर्नुभएको थियो होइन, काठमाडौँमा जब हुन्छ नि सान दिएर इयरफोन्सहरू लगाएर मान्छेहरू हिँड्दाखेरिको त्यो परिकल्पना गर्नुभएको थियो, एक दिन म पनि त्यसरी नै कुल स्टाइलमा हिँड्छु भनेर?
त्यो कुल स्टाइल चाहिँ गाउँमा हुँदा थियो, यहाँ सहर आउनुभन्दा अगाडि पनि गाउँमा चाहिँ एउटा चलन आएको थियो, त्यो वाकम्यानवाला होइन, यत्रो सानो त्यो रिलवाला क्यासेट हाल्ने, अनि यो प्यान्टमा अड्कायो, अनि यत्रोवाला त्यो हेडफोन लाएर हिँड्ने। एक दुईजना साथीहरूको थियो, उहाँहरूको दाईहरू चाहिँ भारतमा काम गर्न जानु हुँदाखेरि चाहिँ लिएर आउनुभएको थियो लाउरे दाईहरूले, अनि मसँग थिएन होइन। अनि त्यो चाहिँ ड्रिम, त्यो चाहिँ म कसरी पाऊँ भन्ने त्यो सपना जस्तो लाग्थ्यो त्यो बेलामा। अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँ आउनुभयो बुटोलदेखि मेरो घर, अनि उहाँसँग त्यो थियो, मैले रोइ कराई गरेर मागेको छु क्या त्यो होइन। अनि क्यासेट चाहिँ अनि भर्न आफूलाई मनपर्ने गीत भर्न गयो, दुइटै साइडमा गीत भरेर ल्यायो, अनि थुप्रै रिल पनि बिगारेको छु, त्यो आफ्नै भोइस घर्र गरेर त्यो आफैले गाएर, त्यस्तो चाहिँ सम्झना छ।
सो तपाईँको चाहिँ हुन्छ नि के परिकल्पना थियो त, किनभने अब ग्याजेट्सहरू किन्छु भन्दाखेरि हुन्छ नि अब इक्विपमेन्टको हिसाबले त एउटा कुरा भइहाल्यो, टेक्निकल हिसाबले पनि अलिकति एडभान्स हुन्छ भनेर होइन, तर तपाईँले यो बनाउनु निर्माण गर्नुभन्दा अगाडि पनि तपाईँको एउटा थियो होला नि त, केही देखेरै सायद मोटिभेसन मिलेको हुन्छ।
होइन, म त्यही मैले उहाँहरूलाई सुरुमै म के गरेँ, म ब्रान्ड एम्बेसडर भइहालेँ भने चाहिँ म अलिकति एक्टिभवाला ब्रान्ड एम्बेसडर हुन मेरो रुचि हो। म एकदमै कम ब्रान्डसँग एसोसिएट हुने मान्छे हो होइन। अनि त्यो हिसाबमा चाहिँ उहाँहरूसँग कुरा हुँदाखेरि चाहिँ इभन दो लाइक मोडलहरू नै बन्दैछ भने चाहिँ डिजाइनदेखि लिएर सबै चिजहरूमा पनि इन्भल्भ हुन पाउँछु या थाहा पाउन पाउँछु भने चाहिँ म आउँछु है भन्दाखेरि सबैजना चिनेको विकी दाईहरू सबैजना टिमसँग बसेर कुरा गर्दाखेरि चाहिँ होइन, हामी सबैजना एज एन फ्यामिली नै जाने हो, भन्दै जाने हो भनेर हामी त्यो हिसाबले कुरा गरेर चाहिँ अनि म चाहिँ ल है त्यो हिसाबले चाहिँ अगाडि बढौँ भन्ने भएर अगाडि बढिरहेको हुँ। अनि अर्को कुरा चाहिँ त्यही अब संसारमा सबै चिजले हेल्थलाई या ह्युमन सोसाइटीलाई नै एफेक्ट गर्छ होइन, त्यो भनेर बाँच्नै छोड्ने कुरा पनि त भएन होइन। तर त्यो चिजलाई चाहिँ कसरी ट्याकल गर्दै जाने भन्ने कुरा चाहिँ खोज्नुपर्छ। जस्तो कतिवटा प्रडक्टहरू बनाइरहँदाखेरि तारहरू कताको कता नमिल्दाखेरि धेरैवटा प्रडक्टमा एउटा प्रडक्ट त्यसरी आउँदाखेरि चाहिँ अब त्यसलाई नै चाहिँ के भन्छ डिफल्ट मानेर चाहिँ त्यसलाई इस्युज बनाउनु चाहिँ हुँदैन जस्तो लाग्छ। तर त्यसलाई चाहिँ अझ रिकभर गरेर चाहिँ अझ लेस ह्याम्पर गर्ने चाहिँ कसरी बनाउने भनेर तपाईँहरूको पनि सजेसन चाहिन्छ होइन। एज एन युजर तपाईँहरूले पनि हामीलाई कमेन्ट गर्नु, यस्तो खालको चिज चाहिँ चेन्ज भयो भने राम्रो हुन्छ भन्यो भने हामीले
अहिले हामी लिएर जान्छौँ भन्नु।
हो।
गर्ने नयाँ डिजाइन नयाँ प्रडक्ट ल्याउँदाखेरि चाहिँ हामी त्यसलाई अझ परिमार्जित गरेर ल्याउने हाम्रो कोसिस, ब्रान्डको कोसिस सधैँ त्यही नै हुन्छ।
तपाईँहरूले जसरी भन्नुहुन्छ त्यसरी नै हाम्रो प्रडक्ट जाने हो कि सिधै
हामी इजिली लिइदिन्छौँ त्यो कुराहरू होइन।
तपाईँहरूकै आधारमा जाने हो।
ओके, सायद पक्कै पनि हामीले भिडियो हालिसक्यो।
अनि त्यस्तो चाहिँ छैन होइन। त्यो अब उहाँहरू खटिरहेको देख्दाखेरि चाहिँ म होइन म सुटिङमै खट्दा मजा आइरहेको छ मलाई भने जस्तो लाग्ने होइन। यता मिलाउन जानु परेको छ, हिजो सुट भइरहेको थियो लाइक फोटोकै, अनि एउटा प्रोडक्ट ए कहाँ छ, यो भएन यो भएन, लाइक यो लिएर आइज भनिरहनु भएको थियो होइन। म त पोज दियो बसेँ होइन। त्यो हिसाबले चाहिँ यसरी नै ब्रान्डहरूसँग एसोसिएट भएर काम गर्न चाहिँ अलिकति इजी हुन्छ होला। तर अब बिजनेसको वेमा मैले चाहिँ आर्टलाई नै अझै ब्युटिफुल्ली मास बिजनेस कसरी बनाउने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ काम गर्न पाए चाहिँ मजा आउँछ मलाई चाहिँ। बिङ एज एन एक्टर ताली होइन, फिल्मलाई नै चाहिँ अब भनौँ न कलाकारिता क्षेत्रमा जुन हिसाबले काम गरिरहेको छु मैले, त्यही चिजमा गर्ने, त्यही क्षेत्रमा गर्ने कामलाई चाहिँ अझै पावरफुल्ली चाहिँ त्यसलाई चाहिँ बिजनेस बनाउनु छ। अनि त्यो सँगसँगै म जुन हिसाबले ग्रोथ भइरहेको छु अनि यसरी नै ब्रान्डहरूसँग एसोसिएट भएर यो पनि बिजनेस नै हो। सो त्यो हिसाबमा बिजनेस नै भइरहेको छ।
Thank you so much.
Thank you.
लागि जोडिनु भएको छ।
गरेँ
यहाँहरूले के सपना देख्नु भएको छ त्यो सपनाहरू पुरा होस्। एकअर्कामा के कमेन्ट र कमिटमेन्टहरू छन् ती पनि पुरा गर्नुहोला। खतरनाकै डेटै याद नभएको जस्तो यस्तो भयो। जे होस् तपाईँहरूको कन्ट्र्याक्ट चाहिँ अफिसियल रूपमा 24 जुलाईबाट सुरुवात हुँदैछ। सो आजै हो कि त्यो कहिले हो भन्ने मलाई थाहा भएन होइन, मैले यसै एमओयु पढेँ। जेन्युन अडियन्ससम्म पुर्याउनको लागि यहाँको योगदान एकदमै ठुलो रहोस्, यही कामना, यही शुभकामना छ। अफिसियल रूपमा धेरै धेरै बधाई। एकदमै धेरै छोटो इभेन्ट थियो हाम्रो।
सबै छ यसमा। वायरलेस होस्, केबल होस्, तपाईँको फास्ट चार्जिङ होस्देखि लिएर सबै RGB light, त्यो पनि तपाईँको अहिलेको नयाँ नयाँ भनौँ न नयाँ डिजाइनको अहिलेको।
है आएको छ चिज भन्न पाउँछु भन्ने हो। I think like म चाहिँ एकदम ह्याप्पीली, अनेस्टली ह्याप्पीली नै यो काम गर्नलाई चाहिँ म एकदम राजी हुँ।
So तपाईँले नाजिरजीलाई नै तपाईँको ब्रान्ड एम्बेसडर चुज गर्नुको कारण के थियो?